हो, यस्ता नसहने रोगहरूबाट बच्नको लागि नि विशेष गरी खानपान र शारीरिक व्यायाम, बुझ्नुभयो?
कहाँ शारीरिक व्यायामको कुरा गर्नु छ? तिमी अस्तितिर त अलिअलि हिँड्थ्यो, आजभोलि त अहिले सक्दिनँ भनेर घरमै टेकेर बस्छ।
ल एक गर्दा यसरी हुन्छ त। हेर्नुहोस्, स्वस्थ हुनलाई नि मान्छेले नि दिनमा कम्तीमा आधा घन्टादेखि 1 घन्टा हिँड्नुपर्छ है, शारीरिक व्यायाम गर्नुपर्छ। अब हिँड्न अप्ठ्यारो हुन्छ भने घरमा बसेर ध्यान गर्ने, योगा गर्ने, मेडिटेसन गर्ने विभिन्न क्रियाकलाप छन् नि, घरमै पनि गर्न सकिन्छ।
गर्दिनँ म त बाबा रामदेव भएर योगा गर्नलाई।
बिरामी भएर गइसक्यो भने हेर्नुहोस् सधैँ बिरामी हुने कि निको हुने? हो, निको हुने भने मैले जसरी भने जसरी सबै कार्यक्रम पालना गर्ने। अनि खानपानमा नि धेरै चिल्लो, धेरै नुनिलो, धेरै गुलियो चिज चाहिँ सकभर नखाने।
आ चिल्लो भन्नुहुन्छ बाबु, यसले भुटुनी यति हाल्छ।
हजुर,
तिमीलाई चिल्लो खानुपर्छ, चिल्लो अलिकति मिठो हुन्छ भन्नु तिमी आफै त हो नि बुढा।
हामीले जिब्रोको मिठोको लागि मात्र खाने, हामी स्वास्थ्यको लागि आवश्यक मात्रामा खाने परे पनि थोरै भुटुन हाल्ने है, त्यसलाई चाहिँ मिलाएर सन्तुलित भोजन जस्तै दाल, भात, तरकारी, गेडागुडी, फलफुल, सागसब्जी, दुध दहीलाई आवश्यक मात्रामा।
ए बाबु, अनि घरमा बुढाबुढी चाउचाउ खाने भन्छन् त।
हो हो, सकेसम्म यो प्याकेटमा भएका चिज त खाँदैन हामी। यो चाउचाउ, कुरमुरे, चिजबल जस्ता हुन्छन् नि, जुन प्याकेटभित्र प्याक भएर आउँछन् नि, त्यस्ता कुरा झन् खाँदै नखाने।
अन्त बाबु त्यही मिठो हुन्छ, यिनी पनि त चाउचाउ पकाए छिटो हुन्छ भन्छ।
जुन चिलो मिठो हुन्छ त्यसले छिटो हुन्छ, तर छिटो सँगसँगै हाम्रो मृत्यु पनि छिटो हुन्छ भाउजू।
म त मर्ने भएँ, म मर्ने भएँ,
हो, त्यसले गर्दा लामो समयसम्म बाँच्ने हो भने ए
मर्दैन बुढा, मलाई छोडेर जाने कुरा नगर न, म एक्लै हुन्छु।
म मर्ने भएँ, मलाई घाट लैजा बुढी।
के भन्नु गरेर यहाँ सुन मैले भनेको कुरा हजुर। अनि तपाईँले जाँड रक्सी खाने गरेको छैन?
कहिले कहिले खान्छु सौरी,
के को कहिले कहिले दिने बिच धोकेर आउँछ अस्तिसम्म।
यही त तपाईँले खराब काम गरिरहनु भएको छ बाबु दाइ। हेर्नुहोस्, यो जाँड रक्सी चुरोट बिडीबाट पनि टाढा बस्ने हो भने नि
म बिडी खान्न, म तमाखु खान्छु, म हुक्का खान्छु।
तमाकु पनि खानु भएन। त्यो तमाकु, हुक्का, गाँजा पनि यही अन्तर्गत पर्छ। हो, यस्ता कुराहरूबाट पनि टाढा बस्ने हो भने नि हामी यस्ता रोगहरूबाट पनि बच्न सक्छौँ है। ल
ए ल, म त अब बाबुले स्वास्थ्य कर्मी बाबुले भने जस्तै आजैबाट सबै कुराहरू पालना गर्छु, स्वास्थ्य खानेकुरा खान्छु। अनि के रे त्यो घरमा
त खा, म मरिहाल्छु, त खा न एक्लै खा।
ए।
तिमीलाई पनि खुवाउँछु त्यो कुरा, तिमीलाई पनि। त्यही भएर तपाईँहरू सबैजनाले।